मन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार अहिले पनि महाकाली परियोजना सम्बन्धी सम्झौता कार्यान्वयन गर्ने पक्षमा रहेको बताएका छन्। आज काठमाडौँमा जननेता मदन कुमार भण्डारीको 74औं जन्मजयन्तीको अवसरमा आयोजित जबजका 3 दशक विषयक राष्ट्रिय गोष्ठीलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भने, महाकाली सन्धिको पक्षमा तत्कालीन समयमा धेरै विरोध भए पनि अहिले सबै राजनीतिक दलहरू महाकाली सन्धि कार्यान्वयनको पक्षमा छन्। निकट भविष्यमै महाकाली सन्धि सम्झौता कार्यान्वयन गर्दै पञ्चेश्वर परियोजना कार्यान्वयन हुनेछ।
महाकालीको इस्यु भनेको जसलाई त्यति बेला राष्ट्रवादको झन्डा देखाएर महाकाली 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 भन्दै कुद्ने एउटा स्थिति भयो। नक्कली आडम्बरी पाखण्डी कुरा थियो त्यो, त्यसमा कुनै दम थिएन, कुनै सहीपना थिएन। अब अहिले पनि म भन्न चाहन्छु, महाकाली परियोजना सम्बन्धी सम्झौता कार्यान्वयन गर्ने पक्षमा अहिले पनि सरकार छ, अहिले सबै छन् यो पक्षमा, कार्यान्वयन गर्ने पक्षमा म पनि छु, सबै छन्। र सम्भवतः सम्भव भएसम्म हामी निकट भविष्यमा महाकाली सन्देशीय सम्झौता कार्यान्वयन गर्दै पञ्चेश्वर परियोजना कार्यान्वयन गर्छौँ। यो गर्न पर्ने चिज छ। त्यस सम्झौता अन्तर्गत हामी बिजुलीको पैसा लिइराखेका छौँ, त्यस सम्झौता अनुसार पानी लिँदैछौँ, लिन्छौँ। त्यस सम्झौता अनुसार चाँदनी दोधारामा 10 क्युमेक्स पानी पहिले म प्रधानमन्त्री हुँदा कुरा गरेको थिएँ, अब फेरि कुरा अगाडि बढाउँछु र त्यहाँ पानी हामी लिन्छौँ चाँदनी दोधारा। त्यो सन्धि ठिक छ, सम्झौता ठिक छ, तर त्यस बेला देश बेचे, मासे, खाए, नदी बेचे, खोला बेचे, कुनै नदी खोला केही बेचेका थिएनन्। र नेकपा एमाले राष्ट्रको सार्वभौम सत्ता, सम्प्रभुता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, स्वाधीनता, स्वतन्त्रता अथवा स्वाभिमान केहीलाई पनि बेच्ने त कल्पनै छोडिदिउँ, अलिकति पनि तलमाथि हुन नेकपा एमाले दिँदैन। यस्तो शक्तिमाथि आरोप लगाए। मदन भण्डारीको अगुवाईमा प्रतिपादित जनताको बहुदलीय जनवादले यस्ता कुराहरूलाई सहँदैन। नेकपा एमालेका साँचो कार्यकर्ता मनले यसलाई सहँदैन।
उनले चेतावनी दिँदै भने, एमाले रक्तबीज झैं भएकाले एउटा माथि हमला गरे अर्को धेरै राम्रा मान्छेहरू एमालेमा जन्मिनेछन्। एमालेलाई फुटाउन कसैले खोजे त्यो सम्भव छैन। नेकपा एमाले ध्वस्त हुने सपना नदेख्न आग्रह छ। नेकपा एमाले एक थियो र एक रहनेछ, अब पनि एकजुट भएर अघि बढ्नेछ।
मदन भण्डारीको 74औं जन्म जयन्ती, यसलाई उनीहरूले विभिन्न आश गरेका छन्, अपेक्षा गरेका छन्। यहाँ मैले एकदम बम पड्काउँछु, विद्या भण्डारीजीले बम पड्काउनुहुन्छ, ड्याङ ड्याङ डुङ डुङ, यहीँबाट एमाले ध्वस्त हुन सुरु गर्छ, यो सपना देखेर बसेका छन्। कुनै बम बन्दुक बारुद गोला केही पड्किनेवाला छैन, आश नगरे हुन्छ। नेकपा एमाले एक छ, एक रहन्छ, एकजुट भएर अगाडि बढ्छ। आश पनि कस्ता कस्ता आश गर्ने भने आश गरेर बसेका छन्। यसो अनलाइनतिर पसेर अहिले पनि यसो हेर्नु हो भने तपाईँ छक्क पर्नुहुन्छ।